नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। आधा सिलिन्डर ग्यास, यो दृश्य आफैमा प्रश्न हो। यसमाथि थप प्रश्न नै आवश्यक छैन। अमेरिका, इजरायल, इरान युद्धले विश्व बजार हल्लिएको छ, इन्धन आपूर्ति घटेको छ, मूल्य बढेको छ, यो तथ्य हो। तर अर्को तथ्य अझ पेचिलो छ। नेपाल जस्तो आयात निर्भर देशमा यस्तो झट्का सधैँ लाग्छ, किनभने हामीसँग न पर्याप्त भण्डारण छ, न विकल्प, न स्पष्ट दीर्घकालीन नीति। त्यसैले सङ्कट आयो होइन, सङ्कटले पर्खिरहेको थियो भन्दा उपयुक्त होला। तर यो तितो यथार्थमाथि बहस गर्नुपर्ने बेला नेपालमा सस्तो राजनीतिक भण्डाबाजी सुरु भएको छ। भर्खरै जनताबाट अस्वीकृत काङ्ग्रेस, एमाले जस्ता दलहरू अहिले बालेन्द्र शाह र रासोपामाथि आक्रमण गर्दैछन्, जबकि उनीहरू न त यो अभावका जिम्मेवार हुन्, न त अहिले आपूर्ति व्यवस्थापन गर्ने सरकारमै छन्। प्रश्न सिधा छ, जिम्मेवारीमा नरहेका, सरकारमा नभएका शक्तिलाई दोष दिएर के समाधान निस्कन्छ? जब समस्या आपूर्ति, भण्डारण र नीतिगत कमजोरीको हो, तब व्यक्तिमाथि प्रहार गर्नु राजनीतिक नैतिकताको दिवालियापन हो। अझ खतरनाक कुरा, यस्तो आरोप प्रत्यारोपले वास्तविक सङ्कटमाथि छाया पार्न सक्छ। बजारमा आधा सिलिन्डर किन बेचिँदैछ? किन राज्यसँग 10 दिनभन्दा बढी धान्ने क्षमता छैन? यी प्रश्नहरूबाट भाग्नकै लागि राजनीति तताउन खोजिएको हो। दशकौँ सत्ताको ताला चाबी आफ्नो कब्जामा राखेर बस्दा यस्ता आपतकालीन सङ्कट व्यवस्थापनका लागि के गरेका रहेछन्? यो प्रश्नको जवाफ काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलले दिनै पर्छ। कुरा स्पष्ट छ, यो सङ्कट कसैको लागि अवसर होइन। देशलाई चाहिएको कुरा आरोप होइन, राज्यको सही व्यवस्थापन हो। ऊर्जा खपत नियन्त्रण, वैकल्पिक ऊर्जामा आक्रामक लगानी र आपूर्ति प्रणालीमा पारदर्शिता, यी बिना समाधान छैन। नत्र आज आधा सिलिन्डर छ, भोलि पुरा प्रणाली नै आधा हुने खतरा छ। समसामयिक राजनीति, नेपाली काङ्ग्रेसभित्रको किचलो, निर्वाचन परिणाम, नयाँ सरकार र सुशीला कार्की नेतृत्वको सरकारबारे बहसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे। आउनुहोस्, सुरु गरौँ महामन्त्री घिमिरेसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूले चुनाव अगाडि बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्ने नारा तय गरेर विशेष महाधिवेशन गरेर निर्वाचनमा होमिनु भएको थियो। निर्वाचनमा शर्मनाक हार बेहोर्नुभयो। सभापति गगन थापा सहित तपाईँहरू पदाधिकारीहरूको राजीनामा कहिले आउँछ?
अब हेर्नुहोस्, यो विशेष परिस्थितिमा मुलुकमा संसदीय निर्वाचन भएको हो। पार्टीभित्र पनि विशेष परिस्थिति सृजना भयो। हामीले पार्टीको नेतृत्व बदल्यौँ, जिम्मेवारी लियौँ, निर्वाचनमा गयौँ, एउटा परिणाम आयो। प्रजातान्त्रिक प्रक्रियामा सामेल भएपछि जस्तो परिणाम आउँछ त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई हामीले स्वीकार पनि गऱ्यौँ। अब यो अहिलेको परिणामका लागि अहिलेको वर्तमान नेतृत्व दोषी छ कि विगतको निरन्तरताको परिणाम हो, प्रतिफल हो, त्यसको विश्लेषण हामी गर्छौँ, केन्द्रीय कार्य समितिले विश्लेषण गर्छौँ। अब राजीनामा होइन, हामीले त पार्टीको 15औँ महाधिवेशन गराएर होइन, 15औँ महाधिवेशन सम्पन्न गरेर पार्टीलाई अगाडि बढाउने दायित्व पो लिएको हो त हामीले।
तपाईँहरूको 2.0 फ्लप खायो, फेल भयो, अब त राजीनामा दिनु पर्यो नि। तपाईँले पनि राजीनामा त दिनु पर्यो होला महामन्त्रीका रूपमा। राजीनामा कोर्टमै बोकेर हिँड्नु भएको छ कि कारमा छ कि घरमा राख्नु भएको छ कि अथवा मोबाइलमा टाइप गरेर प्रिन्ट गरेर नेपाली कागजमा रेडी राख्नु भएको छ?
विषय होइन, विषय राजीनामा दिने नदिने होइन, विषय पार्टी सम्हाल्ने देश सम्हाल्ने कुरा हो होइन। संसदीय निर्वाचनपछि जनताले राखेको थान्कोमा बस्ने र पार्टीलाई चाहिँ पुनर्जीवन दिँदै आगामी दिनमा बलियो सङ्गठन निर्माण गरेर अगाडि बढाउने हो पार्टीलाई। भनेपछि अहिले राजीनामाको विषय धेरै चर्चामा ल्याइराख्नुपर्ने विषय होइन।
तर नैतिकताको प्रश्न त उठ्छ नि महामन्त्रीज्यू।
सभापतिज्यूले जिम्मेवारी लिइसक्नु भएको छ
सभापति गगन थापा सहित तपाईँ पदाधिकारीहरूले जिम्मा लिनु पर्दैन?
होइन। सभापतिले नैतिक होइन, पार्टी सभापति भनेको मूल नेता हो, उहाँले नैतिक जिम्मेदारी लिन्छु भनिसक्नु भएको छ।
तपाईँहरू चाहिँ पानीमाथिको ओभानो बन्ने।
हामीले पनि आफ्नो तहबाट नैतिक जिम्मेदारी हामी लिन्छौँ, लिएर पार्टीलाई 15औँ महाधिवेशनतर्फ अगाडि बढाउँछौँ।
तपाईँहरूले निर्वाचनको पूर्व सन्ध्यामा अब की बार 100 पार नीति अवलम्बन गर्नुभयो, तर 38 सिटमा खुम्चिनुभयो। तपाईँहरूको विपक्षी दलले 182 सिट प्राप्त गर्यो। तपाईँहरूको नागपासाको खेल जस्तो 99बाट 2मा झरे जस्तो स्थिति आयो नि त। अनि नैतिकताको हिसाबले राजीनामा दिनु पर्दैन, नैतिकता देखाउनु पर्दैन।
बिल्कुल होइन, बिल्कुल त्यस्तो पनि होइन, बिल्कुल होइन, बिल्कुल त्यस्तो पनि होइन, बिल्कुल त्यस्तो पनि होइन। किनभने पार्टीलाई आफ्नै मौलिक धरातलमा आफ्नै नेपाली कङ्ग्रेसको जुन पहिचान थियो, ऐतिहासिक पहिचानका साथ हामीले उभ्याएका छौँ। नेपाली कङ्ग्रेस एक्लै प्रतिस्पर्धामा गएको छ होइन, र विगतका निर्वाचनहरूले कसरी परिणाम दिएका थिए, कसरी चाहिँ नि हामीले संसदमा जितेका थियौँ भन्ने कुरालाई विश्लेषण गर्नुपर्छ। र अहिले
विगतमा शेरबहादुर देउवाको नेतृत्व हुँदाखेरि नेपाली काङ्ग्रेस पहिलो पार्टी थियो,
त्यही कुरा त म भन्दैछु, पार्टी पहिलो हुनु या पार्टी दोस्रो हुनु भन्ने कुरा खालि चाहिँ निर्वाचनको गणितको कुरा मात्रै होइन। हामी एक्लै उभिन सक्यौँ कि सकेनौँ, नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेस जस्तो बनाएर हामीले प्रस्तुत गर्न सक्यौँ कि सकेनौँ, जनताको जुन आस्था थियो, विश्वास थियो, त्यसलाई जोगाउन सक्यौँ कि सकेनौँ भन्ने कुरा मूल कुरा हो।
एक्लै उभिनुभयो, तर एकलकाटे प्रवृत्ति देखाएर पार्टीभित्रकै व्यक्तिहरूलाई समेट्न सक्नु भएन भन्ने आरोप छ।
होइन, सबैलाई समेट्ने कोसिस गऱ्यौँ, समेट्न चाहने प्रयत्न हामीबाट भयो होइन, र समेटिनु पनि भयो साथीहरू। अब 100% समेटिनु भयो कि भएन त्यो पनि हामी विश्लेषण गर्छौँ। अब समीक्षाका लागि बैठक हामीले आह्वान गर्दैछौँ, देशभरिबाट रिपोर्टहरू आइरहेको छ। त्यसपछि हामी पार्टी कसरी अगाडि बढ्ने भन्ने कुरा निर्वाचनको विषय मात्रै छैन। यहाँ आम के अरे कार्यकर्ताको भावना अनुसार पार्टी कसरी चलाउने भन्ने विषय पनि छ, महाधिवेशन आयोजनाको विषय पनि छ। त्यसो भएको हुनाले इतिहासको वर्तमान कालखण्डमा नेपाली कङ्ग्रेसलाई सही ढङ्गले हामीले उभ्यायौँ कि उभ्याएनौँ भन्ने कुरा पनि छ। त्यो आम सदस्यहरूको भावना अनुसारै निष्कर्ष निकाल्नुपर्छ। अहिले पार्टीभित्र सहमति, असहमति, विरोध, समर्थन यी कुराहरू विगतदेखि नै चलेका कुराहरू हुन्। हिजो हामीले प्रश्न उठायौँ, आज उहाँहरूले प्रश्न उठाउँदै हुनुहुन्छ। प्रश्न उठाउनु स्वाभाविक हो, प्रजातान्त्रिक अधिकार हो होइन, प्रश्न नै नाजायज हो म भन्दिनँ। तर अहिलेको मुलुकको परिस्थितिमा
हिजो उहाँहरूलाई तपाईँहरूले प्रश्न उठाउँदाखेरि पनि उहाँहरूको गणित कहाँ थियो? संसदमा तपाईँहरू कति शक्तिशाली हुनुहुन्थ्यो, तर आजको दिनमा खुम्चिएर कुन स्थितिमा पुग्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3लाई 2 सिट मात्रै कम ल्यायो, तपाईँहरू 38 सिटमा खुम्चिनुभयो।
अब हेर्नुहोस्, संसदको गणित भनेको आम निर्वाचनको परिणाम भनेको स्थायी हुँदैन, यो समय सापेक्ष हुन्छ। कहिले त्यो आकार ठुलो हुन्छ, कहिले आकार घट्छ। मूलत नेपाली कांग्रेस कांग्रेस जस्तो देखियो कि देखिएन, काङ्ग्रेस आफ्नै आत्मविश्वासमा उभिएको उभिएन भन्ने कुरा हो कि। हामी आत्मविश्वासपूर्वक हामी मौलिक धरातलमा उभिएका छौँ र सबै पार्टीहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरेका छन्। नयाँ पार्टी आएर जित्नुलाई नै सर्वनाश भयो, सबै कुरा सिद्धियो भनेर विवेचना गर्नु हुँदैन,
तपाईँहरूको विशेष महाधिवेशनलाई जनताले, कार्यकर्ताले अनि तपाईँहरूकै शुभेच्छुकले अस्वीकृत गरिदियो नि त
बिल्कुल गलत कुरा हो, बिल्कुल गलत कुरा होइन, गलत कुरा हो।
ब्यालेट पेपर मार्फत।
निर्वाचनमा जनताको हामीले सोचे जस्तो विश्वास प्राप्त गर्न सकेनौँ, त्यो बेग्लै कुरा हो। यो परिणाम हाम्रा लागि अप्रत्याशित छ, अनपेक्षित पनि छ, अकल्पनीय पनि छ। तर यो निर्वाचन नै सफलता र असफलताको मानक हो स्थायी रूपमा भन्न मिल्दैन। तत्कालका लागि हामीले सोचे जस्तो सफलता प्राप्त गरेनौँ, अब हामी अगाडि बढ्छौँ। हामी चाहिँ सिद्धिएका छैनौँ, हामी चाहिँ अलिकति निर्वाचनमा सोचे जस्तो सफलता प्राप्त गर्न नसकेका मात्रै हो। अब हामी धुलो टकटक्याएर उड्छौँ, हामी अगाडि बढ्छौँ, दौडिन्छौँ र आगामी दिनमा नेपाली कङ्ग्रेसलाई बलियो बनाउँछौँ।
तर झन्डै 90 सिटमा भएको काङ्ग्रेस 38 सिटमा खुम्चिएको हो नि त।
होइन, त्यो निर्वाचनको परिणाम र अहिलेको तुलना हुन सक्दैन, तुलना गर्न मिल्दैन।
यदि शेरबहादुर देउवाकै नेतृत्वमा नेपाली काङ्ग्रेस निर्वाचनमा गएको भए गठबन्धन हुन्थ्यो केपी शर्मा ओलीसँग, नेकपा एमालेसँग, त्यसपछि नेपाली कम्युनिस्ट पार्टीसँग पनि गठबन्धन हुन सक्थ्यो। त्यस्तो अवस्थामा कार्यकर्ताहरूको मनोबल उच्च हुन्थ्यो, त्यही अनुसारको माहौल बन्थ्यो अनि पार्टीको हैसियत योभन्दा धेरै माथि हुन्थ्यो भन्नेहरूलाई तपाईँको जवाफ के छ?
त्यो काल्पनिक कुरा हो। हेर्नुहोस्, के अब हामी एक्लै उभिनै नसक्ने भएका हौँ त? काङ्ग्रेसलाई अरू पार्टीको बैशाखी चाहिने या अरू पार्टीको हामी बैशाखी भन्ने? काङ्ग्रेसको मूलभूत चरित्र त्यही हो, आधारभूत चरित्र त्यही हो। बीपी कोइरालाले बनाएको कङ्ग्रेस, हाम्रा चाहिँ प्रातःस्मरणीय नेताहरूले नेपालको राजनीतिमा उभ्याएको काङ्ग्रेस, अगाडि बढाएको काङ्ग्रेस, मलजल गरेको काङ्ग्रेस पार्टी अरू पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, अरू पार्टीहरूसँग चाहिँ तालमेल नगरी चुनाव उठ्नै नसक्ने भएको हो त। त्यही चाहिँ मनोविज्ञानले हामीले चाहिँ नि पार्टीलाई अगाडि बढाउँदाखेरि चाहिँ हाम्रो भविष्य के हुने, नयाँ पुस्ताको भविष्य के हुने?
एकताबद्ध काङ्ग्रेस हुन नसकेको कुरा त साँचो हो नि।
नेपालको प्रजातन्त्रको, नेपालमा
तपाईँहरू निर्वाचनमा एक भएर अघि बढ्नुभयो।
लोकतन्त्रको भविष्यलाई हामीले चाहिँ सुरक्षित गर्न सक्छौँ त्यसरी अगाडि बढेर। हिजो चाहिँ गठबन्धन गर्दाखेरि 2-4 सिट तलमाथि भयो होला, आम पार्टीका साथीहरूको मन दुखेको छ कि छैन, मन रोएको छ कि छैन? हिजो काङ्ग्रेस एक्लै उभिनै नसक्ने भयो भन्ने कुरा हिजो चाहिँ पार्टीका साथीहरूले सोधेको प्रश्न होइन।
अहिले धेरै व्यक्तिहरूको, धेरै कार्यकर्ताहरूको मन रुवाउनु भयो क्या तपाईँहरूले, मन भाँचिदिनु भयो।
अहिले पार्टीका साथीहरूलाई सिट कम भए पनि पार्टीका साथीहरूको आत्मविश्वास उच्च भएको छ, साथीहरूको हौसला उच्च भएको छ। अहिले हामी नेपाली कांग्रेस नेपाली कांग्रेस जस्तो भयौँ, नेपाली काङ्ग्रेस जस्तो देखियौँ।
सभापति स्वयंले निर्वाचन हार्नु पर्यो महामन्त्रीज्यू,
निर्वाचन परिणाम, निर्वाचन प्राप्त गरेको अङ्कगणित चाहिँ नि त्यो अङ्कगणितै सबै कुरा होइन, अङ्कगणितै सर्वोपरि होइन।
यो गम्भीर विषय होइन, तपाईँहरूको लागि ठुलो झड्का होइन, धक्का होइन।
यो निर्वाचनमा
जनताले मतपत्र मार्फत, मतपेटिका मार्फत झापड लगाएका होइनन्,
जनताले जसलाई विश्वास गरे होइन, त्यो विश्वासलाई हामीले कदर गर्नुपर्छ। जनताले नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरे, त्यसलाई हामीले सहज रूपबाट हामीले स्वीकार गर्न सक्नुपर्छ। परिणामलाई स्वीकार गर्न नसक्ने पनि प्रजातन्त्रवादी हुन्छ। जनताले मत हालेको छ, एउटा परिणाम आएको छ, त्यो परिणाम चाहिँ आफ्नो पक्षमा आएन भनेर काङ्ग्रेस सिद्धियो, शर्मनाक हार भयो भन्ने विश्लेषण गरेर हुन्छ? त्यो तर्क मात्रै हो।
तर सबै पदाधिकारीहरू पराजित हुनुपर्ने अवस्था हेर्नुहोस् त कस्तो स्थिति आयो।
निर्वाचनमा जित हार हुन्छ। संसारमा ठुल्ठुला नेता हार्नुभएको छ। विन्स्टन चर्चिल हारे होइन, दोस्रो विश्वयुद्धको हिरो विन्स्टन चर्चिल हारे होइन, बेलायती गठबन्धनलाई जिताएको हो, हारेको होइन विन्स्टन चर्चिल।
नेपाली काङ्ग्रेस
लगत्तै भएको निर्वाचनमा इन्दिरा गान्धी हारे होइन भारतमा, कृष्णप्रसाद भट्टराई हारे होइन नेपालमा, दुई पटक 48 र 50।
निर्वाचन अगाडि यस्तै भन्नुभएको थियो, निर्वाचन अगाडि फेरि पनि हामी नै हो बहुमत ल्याएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, गगन थापालाई प्रधानमन्त्री बनाउने भनेर उम्मेदवारै बनाउनु भएको होइन र भने यति चाँडै भुल्नुभयो महामन्त्रीज्यू?
निर्वाचनमा हारजित हुन्छ। कोसिस गऱ्यौँ नि, इमान्दार कोसिस गऱ्यौँ त होइन। कहाँ किन भुल्ने, यो इतिहासमा अभिलिखित भइसक्यो, इतिहासमा त यो त दस्तावेजीकरण भइसक्यो, यसलाई भुल्ने कुरा छैन। हामी उठेको पनि हो, जिताउन खोजेको पनि हो। अब जनताको विश्वास प्राप्त गरेनौँ त हामीले हाम्रा भित्र के कमजोरी छन् त्यसलाई हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
हो, त्यही भएर त तपाईँहरूको नेतृत्व, तपाईँको सभापति, तपाईँ महामन्त्री सहित पदाधिकारी टेस्टेड एन्ड फेलियर भयो नि त।
यो बाली कसले लगाएको? अनि मङ्सिरमा बाली काट्न हामी गएको होइन। अनि म बाली लगाउने एउटा, मलजल गर्ने एउटा, पानी हाल्ने एउटा, पानी पनि पुगेको रहेनछ, मल पनि पुगेको रहेनछ।
हो, त्यही बाली लगाउनेलाई धान काट्न दिनु भएन के तपाईँहरूले, बाली काट्न दिनु भएन।
अनि बाली धान काट्नेलाई दोष दिने कि बाली लगाउनेलाई दोष दिने? बारीमा अनि धान फलेन कसलाई दोष?
अनि बाली लगाउनेले धान काट्ने स्वामित्व राख्छ होला नि त, अधिकार राख्छ होला नि त।
होइन, धान अन्तिममा बाली काट्न जानेको दोष हुँदैन कि बाली कसले लगायो त हेरौँ न। बाली राम्रो नरोप्ने, समयमा पानी नलगाउने, समयमा मल चाहिने नहाल्ने, गोडमेल नगर्ने।
अनि हामी मलजल गर्छौँ, हामी पानी लगाउँछौँ, हामी मल हाल्छौँ, गोडमेल गर्छौँ भनेर तपाईँहरू जानुभएको होइन, हाइज्याक गर्नुभएको भन्ने आरोप खेप्नु भएको होइन।
अब गर्ने हो कि अब पानी सिँचाइ गर्ने बेला पनि सिद्धिया थियो, मल हाल्ने बेला पनि सिद्धिया थियो, गोडमेल गर्ने बेला पनि सिद्धिया थियो। काट्ने बेलामा गएपछि अनि परिणाम भएन भनेर अनि हिजो चाहिँ बाली लगाउने उन्मुक्ति पाउँछ उसले। अब हामी फसल पनि राम्रो लगाउँछौँ।
तपाईँहरूले त त्यो बाली नै झारिदिनु भयो भनिरहेछन् अर्को पक्षले।
होइन होइन होइन, त्यसलाई वस्तुगत रूपबाट विश्लेषण गर्नुपर्छ। अब हामी चाहिँ नि बिउ पनि उन्नत जातको रोप्छौँ, अब हामी गोडमेल पनि गर्छौँ, मल पनि हाल्छौँ र फसल पनि राम्रो चाहिँ नि उत्पादन गर्छौँ।
तपाईँहरूले जतिसुकै बिउ राम्रो रोप्ने, अझ हाइब्रिड भन्छन् नि, हाइब्रिडै रोप्ने, फसलै राम्रो गर्छौँ भने पनि नतिजाले त त्यो देखाउँदैन। नेपाली काङ्ग्रेस छिन्न भिन्न छ आजको दिनमा।
अब हेर्नुहोस् न, अब महाधिवेशन गरेर नेपाली कङ्ग्रेसको आन्तरिक जीवनलाई चाहिँ व्यवस्थित बनाएर, हाम्रा अवयवहरूलाई पनि व्यवस्थित बनाएर आगामी दिनमा नेपाली कङ्ग्रेस चाहिँ कसैले हल्लाउने नगरी बलियोसँग हामी उभ्याउँछौँ।
नेपाली काङ्ग्रेसलाई काङ्ग्रेसभित्रकै नेतृत्व अनि नेताहरूलाई चाहिँ किन मिलाएर एक बनाउन सक्नु भएन?
त्यो त अब हामी गर्छौँ। अहिले त मूल नेतृत्वमा त हामी थिएनौँ नि हिजो। जसले पार्टीलाई लामो समय नेतृत्व प्रदान गर्यो उहाँले गर्न सक्नु भएन। तथापि अब त्यसलाई आलोचना गरेर त्यो विगतलाई कोट्याएर केही फाइदा छैन।
पार्टी आधिकारिकताको विषयमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ।
हामी सबै एक भएर
हिजो मात्रै नेपाली काङ्ग्रेसका तत्कालीन प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भन्नुभएको छ, हामी चुनावमा सहकार्य मात्रै गरेका हौँ, आधिकारिकताको लडाइँ जारी छ, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, हामीले अहिलेको नेतृत्वलाई अनि विशेष महाधिवेशनलाई स्वीकारेका छैनौँ भन्नुभयो।
उहाँले अदालतमा चाहिँ गएर न्यायका लागि ढोका ढकढकाउनु भयो होइन, न्यायको ढोका ढकढकाइराख्नु भएको छ। त्यो हरेक व्यक्तिको अधिकार हो, उहाँहरूको पनि अधिकार हो। उहाँको यो कुरा ठिक छ, उहाँले भन्नुभएको यो कुरा ठिक छ। अर्को कुरा के भन्नुभयो, नेपाली कङ्ग्रेसमा दुईवटा सभापति छन्, एउटा चाहिँ नि 14औं महाधिवेशनबाट आएको, एउटा चाहिँ नि विशेष महाधिवेशन भनेर भेला गरेर जबरजस्ती घोषणा गरेको भन्नुभयो नि, उहाँको कुरा आपत्तिजनक छ।
हो, तपाईँहरूले हाइज्याक गर्नुभयो काङ्ग्रेसलाई,
उहाँको कुरा म आज तपाईँ मार्फत म भन्न चाहन्छु, उहाँको कुरा आपत्तिजनक छ। पार्टीभित्रको विधानको व्यवस्था अनुसार विशेष महाधिवेशन बोलाएको हो, त्यो विधायक प्रयत्न हो, वैधानिक प्रयत्न हो। सार्वजनिक सञ्चार माध्यममा उहाँलाई जथाभावी बोल्न छुट छैन। पार्टीको
विशेष महाधिवेशनलाई हामी चिन्दैनौँ भन्नुभएको छ नि त।
महामन्त्रीको हैसियतले नाताले आज तपाईँको टेलिभिजन मार्फत म भनिराखेको छु, उहाँलाई त्यो भन्ने अधिकार छैन। न्यायको ढोका ढकढकाउने अधिकार उहाँलाई छ, उहाँ जानुभएको छ। अदालतले, हाम्रो सम्मानित सर्वोच्च अदालतले एउटा निर्णय दिएला, त्यो निर्णय सबैका लागि स्वीकार्य हुन्छ। अदालतले गरेको फैसलामा सबैले चाहिँ विश्वास गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। तर उहाँले चाहिँ विशेष महाधिवेशनको आयोजना भएर आएको नेतृत्वलाई चाहिँ नि माथि प्रश्न उठाउने अधिकार कसले दियो उहाँलाई? कसले दियो अधिकार?
14औं महाधिवेशनले दियो, 14औं महाधिवेशन प्रतिनिधिहरूले दिए, क्रियाशील सदस्यहरूले दिए।
14औं महाधिवेशन इतिहास भइसक्यो, 14औं महाधिवेशन इतिहास भइसक्यो। 14औं महाधिवेशनकै महाधिवेशन प्रतिनिधिले नयाँ फैसला गरिसके, नयाँ निर्णय गरिसके।
अहिले पनि दुईटा काङ्ग्रेस छ भन्नुभयो नि त उहाँले। त्यही भएर शेरबहादुर देउवा सभापति अनि कार्यवाहक सभापति पूर्णबहादुर खड्का
नयाँ निर्णय मसँग आउनुहोस् न बहस गर्न, पार्टीको फोरममा आउनुहोस् न बहस गर्न, कार्यालयमा आएर बहस गर्नुहोस् न। उहाँ सार्वजनिक सञ्चार माध्यममा गएर विशेष महाधिवेशनमा आएको नेतृत्वलाई प्रश्न उठाउने उहाँलाई अधिकार कसले दियो?
पार्टीले दियो उहाँको भनाइ।
त्यो के भन्छ, मनोगत कुरा गर्न मिल्दैन।
उहाँले त स्वीकार्नै तयार हुनुहुन्न नि त। शेरबहादुर देउवा सहित नेताहरूलाई समेट्न सक्नु भएन।
व्यक्तिमा यसैबाट
तपाईँहरू पनि सङ्कुचित सोच र एउटा निश्चित घेराबाट बाहिर निस्किन सक्नु भएन।
प्रजातन्त्र भनेको आवरण मात्रै होइन, प्रजातन्त्र भनेको आचरण पनि हो, प्रजातन्त्र भनेको सिद्धान्त मात्रै होइन, प्रजातन्त्र भनेको व्यवहार पनि हो। प्रजातन्त्रलाई व्यवहारले प्रमाणित गर्नुपर्छ। हामी भन्दैछौँ, हामीले भने हुन्छ नि, हामीले निर्वाचन आयोगबाट आधिकारिक मान्यता पाएर निर्वाचनमा गएर उम्मेदवार उठाएर त्यसले चाहिँ परिणाम पनि दिइसकेर सरकार बन्ने प्रक्रियामा गइसकेपछि अब के को चाहिँ बहस भन्न सक्थ्यौँ होला नि, हामी भन्न सक्छौँ नि।
निर्वाचनमा सहकार्य भनिसक्नुभयो त उहाँको स्पष्ट कुरा।
त्यो कुरा उहाँको कुरा ठिक होइन, उहाँको कुरा जायज होइन, उहाँको कुरा जायज होइन। एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने व्यक्तिले विशेष महाधिवेशनबाट आएको फैसला 14औं महाधिवेशनलाई विगत बनाएर, इतिहास बनाएर, त्योभन्दा अगाडि बढेर एउटा फैसला गरिसकेर सभापति निर्वाचित गरेर नयाँ कार्यसमिति आइसकेपछि त्यसलाई मान्दिनँ भन्नु युक्तिसङ्गत होइन।
त्यही भएर त भनिरहनु भएको छ त, चुनावमा पनि हार बेहोर्नुभयो, पार्टीलाई पनि एक गराउन सक्नु भएन, अनि फेरि ढिपी गरेर नेतृत्वमा बसिरहने, यही पदाधिकारी कायम गरिरहने, यही कार्य समिति कायम गर्ने।
हेर्नुहोस्, प्रजातन्त्रमा जित मात्रै हुँदैन, प्रजातन्त्रमा जित मात्रै हुँदैन, प्रजातन्त्रमा जित मात्रै हुँदैन, प्रजातन्त्रमा हार पनि हुन्छ। प्रजातन्त्रवादीले जित मात्रै खोज्नु हुँदैन, प्रजातन्त्रवादी हार्न पनि तयार हुनुपर्छ। प्रजातन्त्रवादीले आफ्नो हात माथि पार्न मात्रै खोज्नु हुँदैन, त्यो अतिवाद हो, त्यो तानाशाही चिन्तन हो त्यो।
निर्वाचनमा शेरबहादुर देउवा सहित शीर्ष नेताहरूलाई सरिक गराउन सक्नु भएन नि त, स्वतःस्फूर्त हार्दिकतापूर्वक रूपमा।
अब हेर्नुहोस्, पार्टीले नै उहाँलाई चाहिँ शेरबहादुर देउवा बनाएको हो। उहाँ बडा परम आदरणीय नेता हो, हाम्रो सम्मान छ उहाँप्रति। 5चोटि प्रधानमन्त्री बन्नुभयो, 2पल्ट सभापति बन्नुभयो। उहाँका बारेमा मलाई सार्वजनिक टीका टिप्पणी गर्नु छैन। उहाँ सम्मानित नेता हो, परम आदरणीय नेता हो, नेपाली कङ्ग्रेसको अभिन्न इतिहास हो। उहाँका बारेमा मलाई टीका टिप्पणी गर्नु छैन। उहाँ कहाँ जानुभयो, उहाँले के गर्नुभयो, उहाँ देशभित्र हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि, त्यो विषयमा मलाई टिप्पणी गर्नु छैन।
अहिले तपाईँहरूलाई अर्को के भनिरहेका छन् भने यो पटक घन्टी मुनि, अर्को पटक माटो मुनि नेपाली काङ्ग्रेसको हालत।
अब नारा लगाएर के हुन्न, हेर्नुहोस्, यो मुनि माथि भन्ने कुरा समयले देखाउँछ। एकपटक निर्वाचनमा केही कम सिट आउँदैमा सर्वस्व गयो भन्ने विचार पनि धेरै उन्नत विचार होइन, प्रजातन्त्रवादी विचार होइन। परिणामलाई हामीले स्वीकार गर्न सक्नुपर्छ।
त्यही भएर त तपाईँहरूको हालत खराब भयो भनेर विशेष महाधिवेशनबाट आउनुभएको पदाधिकारीको राजीनामा मागिरहेका छन् त।
जनताले दिएको परिणाम हो, जनताले दिएको परिणाम हो होइन। उहाँहरूले भन्नुहोस्, जे जे भन्नुहुन्छ भन्नुहोस्।
तपाईँहरूले चाहिँ नैतिकता देखाउनु पर्दैन।
उहाँहरूले पार्टी चलाएको पनि देखेका छौँ, उहाँहरूले गरेका काम पनि देखेका छौँ, सरकार चलाएको पनि देखेका छौँ। हिजो काङ्ग्रेस एमालेको गठबन्धन सरकारले के के गर्यो 17-18 महिना देखेका छौँ।
पहिलो पार्टी भएर चाहिँ नि पहिलो पार्टी भएर
अनि त्यो पार्टी अनि गठबन्धन हुँदाखेरि महामन्त्रीहरू को को हुनुहुन्थ्यो, संयन्त्रमा को को हुनुहुन्थ्यो?
सरकारको नेतृत्व गर्न, पहिलो पार्टी भएर सरकारको नेतृत्व गर्न नसके पनि देखाएका छौँ। पहिलो पार्टी भएर संवैधानिक परिषदमा उपस्थिति गराउन नसके पनि देखाएका छौँ। 17-18 महिना सरकारले दिएको पर्फर्मेन्स पनि देखाएका छौँ। जनताले गरेको टिप्पणी र गरेको प्रश्न पनि देखाएका छौँ। अनि चाहिँ व्यथिति र कुशासनको चाहिँ नि पहाड खडा भएपछि त्यसलाई अहिले विशेष महाधिवेशनबाट आएको नेतृत्वले एकैचोटि त्यसलाई नाङ्न सक्छ भन्ने कुरा कति तर्कसङ्गत हो, कति युक्तिसङ्गत हो? काम त भर्खर थालेका छौँ, मुखैमा निर्वाचन पर्यो, निर्वाचनको सामना गऱ्यौँ।
त्यही भएर त निर्वाचनको मुखैमा किन त्यस्तो अप्रिय निर्णय लिनुभयो भन्ने प्रश्न हो क्या।
काङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसलाई स्वाभिमानका साथ उभ्याएका छौँ। आज नेपाली कङ्ग्रेसका हरेक निर्वाचनको परिणाम तलमाथि भए पनि नेपाली कङ्ग्रेसका हरेक साथीहरूको अनुहार उज्यालो छ, स्वाभिमानका साथ उभिएका छन्। हरेक चाहिँ नागरिकसँग तपाईँले प्रश्न गर्नुहोस्,
अनि शेरबहादुर देउवा सहित उहाँहरू नेताहरू चाहिँ नेपाली काङ्ग्रेस होइन, उहाँहरूको मुख उज्यालो छ,
सबै काङ्ग्रेस हो, सबै काङ्ग्रेस हो। अब व्यक्तिगत कुरा बेग्लै कुरा हो।
उहाँहरूलाई सन्तुष्ट बनाएर एक बनाएर अघि बढ्न सक्नुभयो,
समग्रमा हेर्नुहोस् न, देशभरि संसारभरिका साथीहरूलाई सोध्नुहोस्, पार्टीका साथीहरूलाई, आम साथीहरूलाई, केही पार्टीका नेताहरू बाहेक होइन, केही पार्टीका केही नेता कार्यकर्ता बाहेक सारा पार्टीका साथीहरू र सारा पार्टीका सदस्यहरू कार्यकर्ताहरू आज उनीहरूमा उच्च चाहिँ आत्मविश्वास छ आज।
पार्टीलाई एकीकृत गराउन सक्नुभयो। निर्वाचनको हारलाई मुख्य कारक चाहिँ के बनाउनु भएको छ तपाईँहरूले?
अब यसमा धेरै कारण छन्। पुरानो 35-36 वर्षको पार्टी सञ्चालन र सरकार सञ्चालनमा हामीले देखाएको अयोग्यता एउटा नम्बर 1। हामी त्यसको स्पष्टीकरण दिँदै हिँड्नु पर्यो हामीले अहिले आएर, होइन, हिजोका कामहरूको स्पष्टीकरण दिँदै हिँड्नु पर्यो, केही कामहरू कमी कमजोरीहरू जो हामीबाट भयो। र अर्को कुरा हामीले गरेका राम्रा कामहरू, हामीले देशलाई दिएका उपलब्धिहरू, जनताका निम्ति गरेका कामहरू, होइन, देशमा भएको विकासको जुन खाका छ, विकास पनि त भएको छ। आज देशका हरेक क्षेत्र, निजी क्षेत्रदेखि लिएर सञ्चार जगतदेखि लिएर वित्तीय क्षेत्रदेखि लिएर सञ्चारसँगको कूटनैतिक सम्बन्धदेखि लिएर यी सबै क्षेत्रमा विकास कहिले भयो त? 46 सालपछि नै भयो। यी कुराका बारेमा हामीले चर्चा गर्न पनि सकेनौँ, चर्चा गर्न पनि पाएनौँ।
अनि केही न केही त भएको रहेछ,
रक्षात्मक भएर हामी उभिनु पर्यो, किनभने हामी सरकार राम्रो चलाउन नसक्ने, हामी पार्टी राम्रो चलाउन नसक्ने, पार्टी केही नेताहरूको निजी मामला हुने, घरेलु मामला हुने, केही सीमित नेताहरूले
त्यही भएर त हार बेहोर्नु भने तपाईँहरूको सभापति गगन थापा 4 पटक सांसद बनिसक्नु भएको थियो, एक पटक समानुपातिक अनि 3 पटक प्रत्यक्ष निर्वाचित। विशेष महाधिवेशन पछि निर्वाचनको परिणामले देखाएन, तपाईँ आफै पराजित हुनु परेन।
कहिले जितिन्छ कहिले हारिन्छ। उहाँ 4 पटक बन्नुभयो होला, उहाँबाट पनि राम्रा कामहरू भएका छन्। 9 महिना स्वास्थ्य मन्त्री हुँदाखेरि गरेका कामहरूको उहाँको फेहरिस्त छ, संसारलाई थाहा छ, दुनियाँलाई थाहा छ। संसदमा उहाँले खेलेको भूमिका, हाम्रो अहिलेको पार्टी सभापति गगन थापाले खेल्नुभएको भूमिका संसारलाई थाहा छ। संसदमा उहाँको उपस्थितिले नै काङ्ग्रेसका निम्ति गर्व र एउटा चाहिँ नि एउटा आत्मगौरवको चाहिँ अवस्था सिर्जना गरेको थाहा छ।
तपाईँहरूलाई अहिले कति खिसीटिउरी गरिरहेछन्, प्रमाण खोइ भनिरहेछन् संसदमा खेलेको भूमिकालाई लिएर।
त्यो अदालती विषय भइसके
अनि हिजो नीतिगत निर्णयमा तपाईँकै सभापतिले निर्वाचन अगाडि एउटा सार्वजनिक अभिव्यक्ति दिँदाखेरि, भाषण गर्दाखेरि भन्नुभएको थियो नि, सडक विस्तार गर्नको लागि मात्रै 41वटा कानुन संशोधन गर्नुपर्ने अवस्था रहेछ। हिजो संसदमा आउँदा के हेरेर बस्नुभयो गगन थापा भनिरहेका छैनन्?
होइन, ती त साझा विषय हो नि त, काङ्ग्रेस पार्टीको मात्रै विषय हो र? विकास गर्नलाई 41वटा कानुन संशोधन गर्ने कुरा काङ्ग्रेस पार्टीको मात्रै हो कि अरूको पनि हो? साझा विषय हो नि त।
त्यही भएर त अरूले काउन्टर गरे त तपाईँहरूलाई।
विकास भनेको साझा विषय हो, सबै मिलेर गर्नुपर्छ। अहिलेसम्म नेपालमा भएको कुरा के हो भने हामी राजनीतिक विवादमा बढी अल्झ्यौँ। संसद पनि राजनीतिक विवादमा, राजनीतिक पार्टीहरू पनि राजनीतिक विवादमा। यो विवादबाट माथि उठ्ने कहिले? अहिले यो जुन परिणाम आयो, 74मा जुन परिणाम आयो, 64मा जुन परिणाम आयो, 64 पछि हामीले के भन्यौँ? माओवादी ठुलो दल भएर बढी सिट जित्ता, ल अब संविधान पनि बनाउनुहोस्, देशलाई अगाडि बढाउनुहोस्, हाम्रो तपाईँहरूलाई शुभकामना छ, साथ र सहयोग रहन्छ। हामीले भने होइन, हिजो गिरिजाप्रसाद कोइरालाले भने होइन। त्यसपछि गएर 74मा पनि त नेकपाले एमाले र माओवादी मिलेर चाहिँ गठबन्धन गरेर चुनाव लड्दा झन्डै दुई तिहाई ल्याएको हो नि त। त्यो बेला पनि 5 वर्ष सरकार चलाउनुहोस्, देशलाई अगाडि बढाउनुहोस् भने होइन। होइन, जितपछि के भयो हामीले देखेकै छौँ होइन। त्यसपछि अब अहिले पनि त रासोपाले जितेर आएको छ त काम गर्न त दिउँ, एकपल्ट राम्रो काम गरोस् न, देशलाई अगाडि बढाओस् न, किन टाउको दुखाउने?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउनको लागि रचनात्मक प्रतिपक्षको भूमिका खेलेर तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
निर्वाचनको गणित तलमाथि बिल्कुल राम्रो काम गर्दा साथ किन नदिने, खुट्टा किन तान्ने? राम्रो काम गरेर जनतालाई
बालेन्द्र शाह नेतृत्वको सरकारलाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ?
प्रजातन्त्र, लोकतन्त्र जुन हाम्रो प्रणाली छ अहिले, शासन प्रणाली, लोकतान्त्रिक व्यवस्था छ, यसलाई तलमाथि पार्नु भएन, जनताको स्वार्थलाई तलमाथि पार्नु भएन, देशको हितलाई तलमाथि गर्नु भएन। देशलाई चाहिँ नि प्रतिष्ठित बनाउनु पर्यो, देशको चाहिँ विकासको क्रमलाई चाहिँ नि अग्रगति दिनु पर्यो, होइन, तीव्र गतिमा भौतिक विकास गर्नु पर्यो, जनताको जीवनलाई सहज र सुखद बनाउनु पर्यो, लोकतन्त्रको रक्षा गर्नु पर्यो र जनतालाई अधिकार सम्पन्न बनाउनु पर्यो। यी चार पाँचवटा कुरा उसले गर्दै गयो भने हामीले चाहिँ अप्ठ्यारो पार्नुपर्ने के खण्ड पर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य हुन सक्छ तपाईँहरूको? बालेन्द्र शाह, रवि लामिछानेसँग सहकार्य हुन्छ?
राम्रा कामहरू होइन, राम्रा होइन, सबै ढोका खुला छन् नि। के हो भने यो डेमोक्रेसी हो नि त, लोकतन्त्र हो नि। लोकतन्त्रमा अवरोध किन गर्ने राम्रो काम भयो भने? बीपी कोइरालाले भन्नुभएको छ नि त, सधैँभरि सरकारमा नेपाली कङ्ग्रेसै रहनुपर्छ भन्ने छैन, विधिको शासन हुनु पर्यो र चाहिँ नि जननिर्वाचित व्यक्तिहरूले जुन संवैधानिक प्रबन्ध छ त्यो अनुसार काम गर्नु पर्यो, देशको हित हुनु पर्यो, जनताको कल्याण हुनु पर्यो। यति कुरा भयो भने काङ्ग्रेस सरकारमा जानुपर्छ र पर्दैन नि। यो मैले भने होइन नि, बीपी कोइरालाले भने हो, जननायक बीपी कोइरालाको भनाइ हो यो। त्यसो भएको हुनाले अहिले चाहिँ ओभरवेल्मिङ जुन छ, प्रचण्ड बहुमतले जितेर आएको, झन्डै दुई तिहाईको निकट रहेको चाहिँ नि रासोपाले सरकार बनाएर राम्रो काम गर्यो भने हामीले टाउको किन दुखाउने? देशलाई भड्कालोमा हाल्न लाग्यो, लोकतन्त्र सङ्कटमा पर्न लाग्यो, बहुमतको दम्भ देखाउन लाग्यो, जनताका अधिकारहरू खोस्न लाग्यो, थिचोमिचो गर्न लाग्यो, विभेद गर्न लाग्यो, देशमा स्वेच्छाचार बढ्यो, देशमा चाहिँ नि एकल चाहिँ नि वर्चस्व कायम गर्न खोज्यो, होइन, सर्वसत्तावाद हाबी हुन खोज्यो भने हामीले प्रश्न गर्छौँ, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, देशलाई गलत बाटोमा जान दिँदैनौँ। त्यो हाम्रो धर्म हो।
यही किसिमको हार्दिकता निर्वाचन अघि सारेको भए त तपाईँहरूलाई जनताले कति वाहवाही गर्थे होला।
होइन, सहकार्यको नि लामो समय बितेको छ नि त।
यो त हार पछिको तपाईँहरूको अभिव्यक्ति हो, पत्याउन तयार छैनन् जनता।
79को निर्वाचन उदाएको दल हो नि, 79को निर्वाचन उदाएको दल हो नि त भर्खरै। त्यो बेला 20-21 सिट ल्यायो संसदमा, नयाँ दल भयो नि त। लामो समय एक्सर्साइज गरेपछि, अभ्यास गरेपछि, होइन, किनभने
अपेक्षा नै गर्नुभएको थिएन होला होइन, यो स्थितिको मत हासिल गर्नुहुन्छ भनेर।
होइन, निर्वाचनमा जे पनि हुनसक्छ। निर्वाचनमा हामी जित्न पनि सक्छौँ, निर्वाचनमा हामी हार्न पनि सक्छौँ। हाम्रो सभापतिले भन्नुभयो नि त, निर्वाचनमा जित्न पनि सकिन्छ, निर्वाचनमा हार्न पनि सकिन्छ, हामी बाहिर बस्न तयार छौँ।
अब की बार 100 पार भन्ने को?
त्यो त निर्वाचनमा जुन दलले पनि भन्छ नि। तपाईँले सुन्नु भएन, हर्क साम्पाङजीले बहुमत ल्याएर सरकार बनाउँछु भन्नु भएन चुनावको बेलामा? हामी त 80 वर्ष पुरानो
7 सिट ल्याउनु भयो उहाँले त पार्टी स्थापनाको केही समयमै
21 सिट ल्याएको थियो,
3 सिट त प्रत्यक्ष जित्नुभयो।
उहाँले 7 सिट ल्याउनु भयो।
त्यही भएर त अहिले भनिरहेका छन् त नेपाली काङ्ग्रेस अहिले घन्टी मुनि, अर्को पटक माटो मुनि।
सुन्नु न, रासोपाले स्थापनाको केही महिना 6 महिनाभित्र 21 सिट ल्याएको होइन, उहाँले 7 सिट ल्याउनु भयो, रासोपाले 21 ल्याएको होइन। र निर्वाचनमा जितार हुन्छ नि, निर्वाचनमा भोलि अरू नयाँ पार्टीहरू आउन सक्छन्, उनले जित्न सक्छन्, अरूले जितेको सहनै नसक्ने, 2-4 सिट हामीले हार्यौँ भन्दाखेरि चाहिँ एकदम सर्वस्व गयो भन्ने, अनि त्यसपछि चाहिँ सार्वजनिक सञ्चार माध्यममा आएर हामीले गरेको विधायक प्रयत्नलाई गलत भयो भन्ने, यस्तो पनि कुनै तरिका हुन्छ?
अहिले हारको कारण चाहिँ अन्तर्घात हुनसक्छ पार्टीभित्रको, भाइ फुटे गवार लोटे भने जस्तो गर्नुभयो तपाईँहरूले,
होइन, केही कारणहरू छन्, त्यसमध्येको एउटा कारण त्यो पनि हो।
भाइ फुटे गवार लोटे भयो होइन।
केही कारणहरू छन्, 1 2 3 4 5 6 7 8 9 10 कारणहरू छन्, त्यसमध्ये त्यो परम्परागत जुन कारण हो त्यो पनि हो एउटा।
कसले साथ दिएन तपाईँ? आज घोषणा गर्नुहोस् न, जनता जान्न चाहन्छन् मार्फत।
त्यो त रिपोर्ट आउँछ नि त, अहिले मैले भन्नु हुँदैन नि, मैले हल्लाका भरमा यसले हरायो उसले हरायो भन्नु हुँदैन नि। त्यो रोग गएन, त्यो रोग गएन।
समीक्षा गर्नुहुन्छ, हिसाब किताब गरिरहनु भएको छ होइन, क्यालकुलेटर लिएर
हामी चाहिँ रिपोर्ट मागिरहेछौँ नि, जिल्ला जिल्लाबाट रिपोर्ट मागिरहेछौँ, साथीहरूले रिपोर्ट दिनुहुन्छ, संस्थागत छलफल हुन्छ रिपोर्टका आधारमा, अनि बल्ल निष्कर्ष निकाल्ने हो नि त। अहिले मैले आरोप लगाएर हिँड्नु सही हुँदैन नि।
निष्कर्ष निकालेर निर्वाचनमा अन्तर्घात गर्नेलाई कारवाही गर्नुहुन्छ, एक्सन लिनुहुन्छ, डन्डा बर्साउनुहुन्छ,
गलत गर्नेलाई कारवाही हुन्छ, गलत गर्नेलाई कारवाही हुन्छ।
जोसुकै भयो नि छोड्नुहुन्न,
अब हिजोको इतिहासको कुरा चाहिँ नि त्यो ढाकछोप गरेर गल्ती कमजोरी ढाकछोप गरेर अगाडि बढ्दैनौँ, गल्ती गर्नेलाई कारवाही हुन्छ।
कारवाहीको डन्डा बर्साउन पछाडि पर्नुहुन्न।
बिल्कुल प्रामाणिक हुनु पर्यो, वस्तुगत हुनु पर्यो, सबुतका आधारमा गल्ती गर्नेलाई होइन, अनुशासन तोड्नेलाई कारवाही हुन्छ।
अब विशेष महाधिवेशन कहिले हुन्छ?
महाधिवेशन हुन्छ, अब 15औँ महाधिवेशन हुन्छ।
नियमित महाधिवेशन गर्नुहुन्छ? कहिले गर्नुहुन्छ 15औँ महाधिवेशन?
15औँ महाधिवेशन अब हामी हेर्दैछौँ, कार्यतालिका हामी बनाउँदैछौँ। कार्यतालिका बनाएर क्रियाशीलको काम टुङ्ग्याएर त्यसपछि क्रमिक रूपबाट हामीले सबै तहका अधिवेशन गराउँदै जाँदा सम्भवतः भदौसम्म हुनसक्छ,
तत्काल बोलाउनुहुन्छ भदौमै?
भदौसम्म हुनसक्छ, किनभने अब 6 महिना बाँकी छ भदौ आउनलाई। 2 महिना विशेष महाधिवेशनको सुरु गर्छौँ, अब केन्द्रीय समितिको बैठकबाट सुरु गर्छौँ।
नियमित महाधिवेशनको प्रक्रिया सुरु गरिसक्नुभयो कि छैन? विशेष महाधिवेशनलाई नमान्ने पक्षहरू पनि छन्, उता अदालतले उल्ट्याइदियो भने के गर्नुहुन्छ त्यस्तो अवस्थामा?
अब वास्तविकताको धरातलमा उभिएर महाधिवेशनतर्फ सबै लागौँ। यहाँ आग्रह, पूर्वाग्रह, विभेद, पक्षपात केही पनि हुँदैन, आफ्नो अर्को भन्ने केही पनि हुँदैन। हामी सबैको पार्टी हो, शेरबहादुर देउवादेखि गगन थापासम्मको पार्टी हो यो। केन्द्रीय सभापतिदेखि वडा सभापतिसम्मको क्रियाशील सदस्यदेखि चाहिँ देशभरि छरिएका आम साथीहरू सबैको साझा दल हो यो, होइन?
भनेपछि विशेष महाधिवेशनलाई स्वीकार्नुको अरू विकल्प छैन।
अब के विकल्पै छैन त, नेतृत्व आइसक्यो, अगाडि बढिसक्यो, अब महाधिवेशनको प्रक्रिया सुरु हुन्छ, केही महिनापछि महाधिवेशन हुन्छ, नयाँ नेतृत्व आउँछ, अनि बाँकी तपसिलका विषयमा गफ गरेर के हुन्छ?
अनि अहिले अर्को के भनिरहेका छन् भने तपाईँहरूलाई सुधारिएको काङ्ग्रेस बदलिएको काङ्ग्रेसको हालत पनि देखियो। नातावाद, कृपावाद, नेतावाद, नेतृत्ववाद, समानुपातिक निर्वाचन प्रणालीमा
कस्तो राम्रो कुरा गर्नु, कस्तो राम्रो कुरा गर्नुभयो। म मेरो यो समानुपातिकको सूची जुन उहाँहरूले बनाउनु भएको थियो नि, उहाँहरूले होइन, तत्कालीन केन्द्रीय कार्य समितिले जुन सूची बनाउनु भएको थियो, देखेर मलाई उहाँहरूको विवेकप्रति बडा टिठ लागेर आयो, होइन? न चाहिँ भेगीय सन्तुलन छ, न चाहिँ त्यहाँ भएका विभिन्न क्लस्टरहरूमा चाहिँ विभिन्न समुदायका आफ्ना आफ्ना थरहरू हुन्छन्, पहाड छ, मधेस छ, त्यहाँ विभिन्न समुदाय छन्, विभिन्न जाति छन्, जातिका थर छन्, सन्तुलन मिलाउनु पर्दैन?
त्यहाँ को को छन्?
हामीले त के गर्न सक्दैनौँ।
तपाईँहरूको हालका सभापति गगन थापाका ससुरा अर्जुन नरसिंह केसीको नाम, त्यसपछि कोही नेताको भान्जा, कोही नेताको पत्नी, कोही नेताको भान्जी।
एउटा कुरा म भनौँ, त्यो
के गर्नुभएको यो रमिता?
समानुपातिको सूची बनाउँदा हाम्रो तत्कालीन महामन्त्रीलाई त्यो बैठकमा सहभागी पनि हुन दिएन अथवा गराइएन, सहभागी हुने अवस्था पनि भएन, वातावरण पनि भएन। र अर्जुन नरसिंह केसी भनेको चाहिँ हाम्रो अहिलेको सभापति जन्मनुभन्दा अगाडि राजनीतिमा लाग्नुभएको व्यक्ति हो। नेपाली कङ्ग्रेसको वरिष्ठतम मध्ये एक पर्नुहुन्छ, शीर्षस्तम मध्ये एउटा नेता पर्नुहुन्छ। अब अवकाशको होइन राजनीतिबाट चाहिँ नै विश्रामको निकट निकट पुग्नु भएको छ। नुवाकोटमा वर्षौँदेखि चुनाव लड्नुभएको एउटा नेता होइन, संसदमा प्रभावकारी भूमिका खेल्न सक्ने नेता, राष्ट्रिय राजनीतिमा पहिचान भएको एउटा नेता समानुपातिकमा एक नम्बरमा राख्नुपर्छ भनेर उहाँहरूले पनि राख्नुभयो होला नि त, उहाँहरूले राख्नुभयो होला।
हिजो तपाईँहरूले जुन कुराको विरोध गर्नुभएको थियो अहिले त्यसैलाई निरन्तरता दिनुभयो क्या।
अनि त्यो सूची कसले बदल्न सक्छ त? त्यसको त मापदण्ड छ नि त, त्यो कसरी बदल्नुहुन्छ? अब राखेर पठाइसक्नुभयो, निर्वाचन आयोगले नाम सार्वजनिक गरिसक्यो अस्ति नै, धेरै अगाडि नै, त्यसलाई बदल्न कसरी सक्नुहुन्छ? मैले भनिनँ बाली कसले लगायो? अनि अहिले आएर
काँक्रो आफू खाने अनि बिहा चाहिँ अरूको गालामा दल्ने महामन्त्रीज्यू।
प्रश्न गर्नुहुन्छ, हिजो रोप्न सहीको ढङ्गले नरोप्ने, आज गलत फल्यो भनेर भनेर हुन्छ।
त्यही त उहाँले रोप्नुभयो, तपाईँहरूले खानुभयो क्या, बाली खानुभयो, फलफुल खानुभयो,
अनि मोटा धान रोपेर मोटा धान रोप्ने बासमती फलेन भन्ने, सुपारी आँप रोप्ने मालदा फलेन भन्ने, अहिले हामीलाई दोष दिएर हुन्छ? हामीले आफै गरे भए जम्मै भारी बोक्थ्यौँ हामी।
बासमती धान रोप्नु भएको थियो, तपाईँहरूले मन्सुली चामल पनि उत्पादन गर्न सक्नु भएन।
मोटा रोप्नुभयो बासमती खोज्दै हुनुहुन्छ, यसरी पनि हुन्छ कहीँ?
गजब छ है, आरोप प्रत्यारोपमै अल्मलिने। अब
आरोप होइन नि, उहाँहरूले जुन सुरु गर्नुभयो नि यो ठिक भएन नि त, यसरी जान हुँदैन। यो पार्टी हामी सबैको हो, उहाँहरूको पनि हो, हाम्रो पनि हो। कहाँ कमजोरी भयो त्यसको खोजी गरौँ, कहाँ कमजोरी भयो त्यसको खोजी गरौँ, गल्ती दोहोरिन नदिउँ, कमजोरी दोहोरिन नदिउँ।
काङ्ग्रेस अब आफू आफू जुधेर नै सकिने भयो क्या।
आफूले कमजोरी गरेको छ भने मैले गरेँ भनौँ, स्वीकार गरौँ, प्रजातान्त्रिक चरित्र हो। अनि अरूलाई औँला मात्रै ठडाउने कुरा त प्रजातान्त्रिक भएन नि। हाम्रा गल्ती कहाँ छन्, उहाँहरूका गल्ती कहाँ छन्, एकै ठाउँ बसौँ, बिल्कुल होइन नि।
हिजो तपाईँहरू पनि अरूलाई औँला नै ठड्याएर आउनुभएको हो, त्यही भएर त स्वीकार्न तयार छैनन्।
होइन, हामीले कमजोरी भयो भन्यौँ नि, कमजोरी भयो सच्याउँ भन्यौँ नि। तपाईँलाई थाहा छ नि मैले कति वर्षदेखि कराइराखेको छु। हामी सच्याउँ नभए सकिन्छौँ, हामीले खनेको खाल्डोमा आफै पर्छौँ। हामीले भने होइन, हिजोदेखि प्रश्न गरे होइन, सुन्नुभयो, सुन्नु भएन, सुनेको नसुने गर्नुभयो उहाँहरूले।
कराइराख्नुभयो, तर निर्वाचनमा पराजित हुनुभयो पटक पटक। त्यो पनि
निर्वाचनमा जय र पराजय स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो त्यो।
अहिले तपाईँहरूलाई के भन्छन् थाहा छ? अर्को पक्षले टिके महामन्त्री, टिके कार्य समिति, टिके पदाधिकारी।
महाधिवेशन होइन, उहाँहरूले भन्नुहोस् के, उहाँहरूले भन्नुहोस्, त्यसमा हामीलाई केही टाउको दुखाइ छैन। हामीलाई महाधिवेशनका साथीहरूले सर्वसम्मत रूपबाट निर्वाचित गरे हुन्, सर्वसम्मत रूपबाट निर्वाचित गरे हुन्, होइन?
र देशभरिका साथीहरू एकै थलोमा भेला भएर निर्वाचित गरे हुन् कि उहाँहरूलाई भन्न दिउँ, हामीलाई केही टाउको दुखाइ छैन, हामी सबै मिलेर काम गरौँ, पार्टीलाई अगाडि बढाउँ, गल्ती कमजोरी सच्याउँदै जाउँ। हिजोका गल्ती कमजोरीहरूको चाहिँ यति ठुलो चाङ थियो कि त्यही चाङले अहिले झन्डै झन्डै पुर्याएको थियो हामीलाई। बल्ल बल्ल हामीले पार्टीलाई उभ्याएका छौँ। अहिले यत्रो आँधी
अब संसदमा कस्तो भूमिका खेल्नुहुन्छ त?
तुफानमा पनि उभ्याएका छौँ।
यो सुनामीमै पर्नुभयो तपाईँहरू।
अब यो भूमिका त पार्टीको जुन साख हो, ऐतिहासिक साख हो, पार्टीको जुन ऐतिहासिक व्यक्तित्व हो, 80 वर्ष लामो जीवन छ यो पार्टीको। यो पार्टीमा हजारौँ व्यक्तिले कुर्बानी गरेका छन्, यहाँ लाखौँ व्यक्तिको समर्थन छ, हाम्रा शुभचिन्तकहरू धेरै छन्, संसारभरि फैलिएका छन्।
त्यही हजारौँ व्यक्तिको कुर्बानीमाथि चाहिँ तपाईँहरूले विश्वासघात गर्नुभयो, कुठाराघात गर्नुभयो।
अब त्यसको पनि समीक्षा गरौँला नि त, कसले कति कुठाराघात गरेछ, इतिहासको कुन कुन कालखण्डमा कसले कसले यो पार्टीको जिम्मा पाएको थियो, त्यसको हिसाब गरौँ न त बसेर त लेखाजोखा गरौँ, जे परिणाम आउँछ बेहोराउँला नि त हामीले।
संसदीय दलको नेता कसलाई बनाउनुहुन्छ?
अब छलफल हुँदैछ, अब बल्ल बल्ल निर्वाचित भएको घोषणा गरेका छ निर्वाचन आयोगले।
अर्जुन नरसिंह केसीलाई?
संसदीय दलका साथीहरू सांसद भएर जो आउनुभएको छ उहाँहरूको बिचमा पनि छलफल हुन्छ, पार्टीले पनि छलफल गराउँछ, त्यसपछि हामी निचोड निकाल्छौँ एउटा।
अहिले चर्चा भए जस्तो अर्जुन नरसिंह केसीलाई बनाउनुहुन्छ संसदीय दलको नेता?
अब धेरैजनाको नाम आएको छ, अर्जुन दाई श्रेष्ठतम वरिष्ठतम मध्ये हुनुहुन्छ, त्यसपछि अरू धेरै नेताहरू हुनुहुन्छ।
सम्भावना अर्जुन नरसिंह केसीको छ।
अर्जुन दाईको होला, भीष्म आङदेम्बेको होला, भर्खर योङ्गेश अर्को चाहिँ निष्कल राईको पनि नाम आएको छ। धेरै छन् नि त, नरेन्द्र केरुङदेखि योगेश गौचनदेखि टेकबहादुर गुरुङदेखि होइन, कति कति नेताहरू हुनुहुन्छ त। पुराना पनि हुनुहुन्छ, योङ्गेश पनि हुनुहुन्छ, नवयुवा पनि हुनुहुन्छ, महिलाहरू एकजना जितेरै आउनुभएको छ बासना बहिनी, अरू समानुपातिकबाट आउनुभएको छ, धेरै आउनुभएको छ नि।
तपाईँ पनि रातारात क्याम्प परिवर्तन गर्नुभयो। शेखर कोइराला गुटमा हुनुहुन्थ्यो, एकाएक महामन्त्री बन्न गगन थापा क्याम्पमा आउनुभयो, त्यसपछि अहिले देख्नुभयो परिणाम।
होइन, शेखर दाई, गगनजी, हामी सबै एकै ठाउँमा त हो नि जम्मै होइन। निर्वाचनको बेलामा को कता उभियो, को कता लाग्यो, विगतको अहिलेको त्यो बेग्लै कुरा हो। त्यो एउटै पार्टी हो नि, एउटै पार्टी हो नि। यहाँ त ग्रुपहरू पनि पुनर्गठन हुन्छन् नि।
अहिले डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला होइन, प्रकाश मानसिंह लगायतका नेताहरूसँग कुरा भइरहेको छ।
उहाँहरू आदरणीय नेताहरू हो हाम्रो पार्टीको, उहाँहरू एकदम परम आदरणीय नेताहरू हो।
उहाँहरूले तपाईँहरूलाई साथ दिनुभएको छ?
आवश्यक पर्दा कुरा हुन्छ, आवश्यक पर्दा सल्लाह हुन्छ, एउटै पार्टी हो। उहाँहरूको यो पार्टीमा धेरै ठुलो योगदान छ। उहाँहरू एक अभिभावकीय भूमिकामा हुनुहुन्छ, अहिले पार्टीको मार्गदर्शन गर्नुहुन्छ, आवश्यक पर्दा योगदान पुर्याउनुहुन्छ। हाम्रो एकदम हार्दिकता छ सबै नेताहरूसँग।
काङ्ग्रेसमा विगतमा सात भाइ भनेर चाक्सीबारीमा बैठक हुन्थ्यो नि, उहाँहरूको साथ र समर्थन छ?
अनि यस्तो छ, आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। सात भाइ मध्येका एकजना त हाम्रो अधिवेशनमै आउनुभयो होइन, उहाँ बिरामी अवस्थामा पनि उहाँले हामीलाई साथ दिइरहनु भएको छ।
गोपालमान श्रेष्ठ
विजय दाई हाम्रो सम्मानित नेता, पूर्व उपसभापति, चुनावै लड्नुभयो गएर, विमलेन्द्र निधि चुनावै लड्नुभयो गएर,
चुनाव हार्नुभयो पनि भन्नुहोस् न, हामीहरूको नेतृत्वको चुनाव।
लड्नुभयो। अब चुनावमा जित हार भइहाल्छ। हाम्रो देशमा कस्तो छ भने हारलाई हमेसा स्वीकार गर्नै नसक्ने के, त्यो त हाम्रो डेमोक्रेटिक क्यारेक्टरको अभाव हो के। एउटा जितेर एउटा हारेपछि अर्कोले जित्छ के, त्यसो भएको हुनाले हार्न तयार भएपछि निर्वाचन हुन्छ।
अहिले घाइते बाघ जस्तो भएर बस्नु भएको छ तपाईँहरू।
होइन, बिल्कुल बिल्कुल, ती चुनावको प्रसङ्ग अब सिद्धिसक्यो, जित हार भइसक्यो, देशलाई अगाडि बढाउने कुरा हो। जितेकोलाई साथ दिने हो, राम्रा कामका लागि समर्थन गर्ने हो, अगाडि बढ्न प्रोत्साहन गर्ने हो। नयाँ पार्टी छ, अनुभव कम छ, नयाँ साथीहरू एमपी भएर आउनुभएको छ, कतिपय हामीले साथीभाइ हुनुहुन्छ, उहाँहरूलाई व्यक्तिगत रूपबाट राम्रो काम गर्नुहोस् हामीले भनिरहेका छौँ, शुभकामना र बधाई पनि दिइरहेका छौँ, समग्र पार्टीलाई पनि दिएका छौँ। त्यसो भएको हुनाले अब नयाँ युग सुरु गर्नुपर्छ के। हामी अगाडि, हाम्रो अगाडि राजनीतिक लडाइँ धेरै भए, त्यो हाम्रो विगत हो, त्यो हाम्रो इतिहास हो, त्यो गौरवशाली इतिहास पनि छ, कमजोरीहरूको तितो अनुभव पनि छ। कमजोरीलाई अब अगाडि बढ्न दिनु हुँदैन। गौरवशाली इतिहासलाई संरक्षण गर्दै, हाम्रा राजनीतिक उपलब्धिहरूलाई संरक्षण गर्दै, नयाँ पुस्तालाई पनि समेटेर नयाँ पुस्ताको भविष्यलाई सुरक्षित चाहिँ हुने गरी हामीले देशलाई अगाडि बढाउनुपर्छ, विकासको गतिलाई अगाडि बढाउनुपर्छ, जनताको जीवन बदल्ने गरी, जनतालाई दैनन्दिन जीवनमा परेका हरेक पिर मर्कालाई सम्बोधन हुने गरी, जनतालाई अनुभूति हुने गरी हामीले काम गर्नुपर्छ। त्यो चाहिँ सरकारमा गएको दलको प्रमुख दायित्व हो र प्रमुख विपक्षी दलको स्थानमा हामी बस्नुपर्ने भएको हुनाले हामीले रचनात्मक मद्दत पुर्याउने, राम्रो कामका लागि सहयोग पुर्याउने, गलत बाटोमा सरकार हिँड्न लाग्यो भने खबरदारी गर्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीले अब बालेन्द्र शाहको नेतृत्वमा सरकार बनाउँदैछ।
उहाँहरूले कुनै नीतिगत निर्णय अथवा संविधान सम्बन्धी निर्णय गर्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ?
ठिक छ त, हामीले उहाँहरूले प्रमुख प्रतिपक्षीको भूमिकालाई पनि साथै लिएर, प्रमुख प्रतिपक्षी दललाई पनि साथै लिएर काम गर्नुभयो भने ठिकै छ एउटा कुरा। अर्को कुरा आफूले एक्लै गर्दा पनि राम्रो गर्नुभयो भने पनि ठिकै छ। होइन भने चाहिँ हामीसँग बहुमत छ र हामीले जे गरे पनि हुन्छ भन्ने बाटो हिँड्नुभयो भने हामी त्यसलाई रोक्ने कोसिस गर्छौँ, खबरदारी गर्छौँ।
जसरी संविधान संशोधनको विषय आइरहेछ नि, त्यसमा राष्ट्रिय सभाले साथ दिनुपर्छ भनिरहेको अवस्थामा तपाईँहरूको स्ट्यान्ड के हुन्छ त्यति बेला?
होइन, साथ सहयोग, राम्रो कामको लागि साथ सहयोग भइहाल्छ नि, प्रस्ताव आउनु पर्यो नि, प्रस्ताव आउनु पर्यो नि, राम्रो कामको लागि साथ सहयोग हुन्छ।
संविधान संशोधनमा पनि सघाउनुहुन्छ,
राम्रो कामका लागि त्यहाँ कुनै शर्त राखिँदैन।
अनि भूराजनीतिक विषयमा तपाईँहरू कहाँ उभिनुहुन्छ?
ती विषय हाम्रो लागि पिछिलो विषय छ, भूराजनीति विषय। हाम्रा दुईटा ठुला चाहिने छिमेकीहरू छन्, शक्तिशाली छन्, धनी छन्, विकासको रफ्तारमा अगाडि बढिरहेका छन्। यो हाम्रा निम्ति गौरवको विषय र वरदान हुनुपर्छ। दुईटा धनी राष्ट्रहरू, दुईटा ठुला राष्ट्रको बिचमा हामी छौँ, त्यसबाट एडभान्टेज लाभ लिन सक्नुपर्छ र सुमधुर सम्बन्ध हामीले राख्न सक्नुपर्छ दुईटै छिमेकीहरूसँग। त्यो काममा कमजोरी भएको छ, त्यो क्षेत्र चाहिँ प्राथमिकतामा परेको छैन, कूटनैतिक सम्बन्ध कमजोर भएको छ। संसारका अरू विकसित राष्ट्रहरूसँग पनि हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। सबभन्दा मूल प्राथमिकता छिमेकी दुईटा जोडिएका राष्ट्रहरूलाई दिनुपर्छ। भारतको सिमाना तीनतिर जोडिएको छ, सांस्कृतिक रूपबाट, भौगोलिक रूपबाट, धार्मिक रूपबाट, सामाजिक रूपबाट, परम्परागत ऐतिहासिक रूपबाट हामी चाहिँ एकदम जोडिएका छौँ। विशेष चाहिँ नि सब खालको सम्बन्ध छ भारतसँग हाम्रो। चीन हाम्रो उत्तरतर्फ जोडिएको चाहिँ नि विश्वको चाहिँ नि महाशक्ति राष्ट्र हो, उसको विकासबाट हामीले फाइदा लिन सक्नुपर्छ। हाम्रा बाध्यताहरू चीनलाई बताउन सक्नुपर्छ, खुलेर कुरा गर्न सक्नुपर्छ, आत्मविश्वासपूर्वक कुरा गर्न सक्नुपर्छ हामीले।
विगतमा तपाईँहरूले एमसिसी पारित गर्नुभयो, अहिलेको सरकारले, अब बन्ने सरकारले एसपीपी पारित गर्न खोज्दाखेरि तपाईँहरू कहाँ उभिनुहुन्छ?
अब त्यो भविष्यको विषय हो, हेरौँला, भविष्यका विषयहरू त आउँदै जान्छन्, हामी छलफल गर्दै जाउँला।
जसरी अहिले अमेरिका, पश्चिमा लगायतका शक्तिहरूको विषय पनि आइरहेछ।
होइन, हामीलाई सबैको सहयोग चाहिन्छ। हेर्नुहोस्, नेपाल जस्ता देशहरूलाई हामी कसैको पोल्टोमा पर्नु हुँदैन। हामीले स्विजरल्यान्ड जस्तो तटस्थताको नीति अवलम्बन गरेर उसले चाहिँ नि निरपेक्ष भएर बिचमा बस्यो, कसैको अहित गरेन। स्विजरल्यान्ड, आज स्विजरल्यान्ड कहाँ छ? भूपरिवेष्टित राष्ट्र हो नि, भूपरिवेष्टित राष्ट्र हो नि त। त्यस्तै हामीले चाहिँ भारतको अहितमा, चिनको अहितमा हामी किन जाने, या अमेरिकाको अहितमा हामी किन जाने? हाम्रो हितमा काम गर्ने, हाम्रो हितमा काम गर्दा सबैको साथ सहयोग लिने, होइन? र उनीहरूको चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ नि हामीले चाहिँ नि खलल पुग्ने गरी काम नगर्ने, कुनै राष्ट्र विशेषको चाहिँ प्रभाव क्षेत्र नेपाललाई बन्न नदिने, सबैका लागि हामीले चाहिँ नि एउटा चाहिँ सकारात्मक सोच राख्ने हामीले, होइन? भारतका लागि, चिनका लागि, दुवै देशबाट हामीले फाइदा उठाउने, मतलब चाहिँ लाभ लिने, यही नै हो हाम्रो सन्तुलित परराष्ट्र नीति भनेको।
अब की बार बालेन सरकार बन्दै गर्दाखेरि सुशीला सरकारको समीक्षा र मूल्याङ्कन चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? ठ्याक्कै
होइन, अब कतिपय कुराहरू चाहिँ चित्त नबुझ्न सक्छ, होइन? अब गैर राजनीतिक चरित्रको सरकार थियो, होइन? अब कानुन क्षेत्रको लामो सेवा गर्नुभएकी प्रधान न्यायाधीश भइसक्नुभएकी सम्मानित चाहिने सर्वोच्चकी प्रधान न्यायाधीश रहनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो। उहाँले सकुशल निर्वाचन गराउनु भयो।
अस्ति गएर बालुवाटारमा भेट्नु पनि भयो होइन,
हामी त विराटनगरका हौँ नि त, हाम्रो त प्रधानमन्त्री भएपछि मात्रै, प्रधान न्यायाधीश भएपछि मात्रैको सम्बन्ध होइन नि त, धेरै पुरानो सम्बन्ध हो नि त।
अनि गगन थापा हारेकोमा उहाँ पनि आश्चर्यमा पर्नुभएछ।
अनि त्यसो भएको हुनाले अब व्यक्तिगत कुरा हो त्यो, होइन? र उहाँले निर्वाचन गराउनु भयो, एउटा च्यालेन्जिङ उहाँको एउटा ड्युटी थियो, एकदम चुनौतीपूर्ण उहाँको चाहिँ एउटा दायित्व थियो, कर्तव्य पनि थियो, त्यसलाई पुरा गर्नुभएको छ। अब त्यो
पछिल्लो नियुक्ति प्रकरणले उहाँ विवादमा हुनुहुन्छ नि,
अनि अब ती विषय अब हामीले अहिले चर्चा गर्ने विषय होइन, नागरिक समाजले गरिराखेकै छ, विभिन्न विषय उठिराखेकै छन्।
जसरी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गर्ने होइन, राष्ट्रिय सभा सदस्यका रूपमा, त्यसपछि उहाँको स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्ति गर्ने, यो विषयलाई काङ्ग्रेसको धारणा के हो?
अनि अहिले पार्टीका धारणा केही बनेको छैन, यस विषयमा हामीले छलफल गरेका छैनौँ।
समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।